यो भिडियोमा चाहिँ म एउटा युट्युब च्यानल कसरी क्रिएट गर्ने, त्यो युट्युब च्यानल क्रिएट गरिसकेपछि त्यसमा कस्तो खाले कन्टेन्ट हाल्ने, आफ्नो निच कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ एक्सप्लेन गर्नेवाला छु। र त्यो साथसाथै हामीले युट्युबमा काम गर्दा कहिले पनि गर्न नहुने कुराहरू चाहिँ के के छ त त्यो कुरा पनि एक्सप्लेन गर्नेवाला छु। किनभने हामीले युट्युबमा काम त गर्दै गयौँ तर युट्युबको कम्युनिटी गाइडलाइन्स चाहिँ हामीले फलो गरेनौँ भने भविष्यमा चाहिँ हाम्रो युट्युब च्यानल मोनिटाइज हुन पनि एकदम प्रब्लम आउनेवाला छ र मोनिटाइज भइसकेको च्यानल पनि यो कम्युनिटी गाइडलाइन्सको कारणले चाहिँ टोटली डिलिट हुन सक्ने चान्स पनि हुन्छ। सो त्यही भएर एउटा युट्युब च्यानल खोल्न चाहिँ धेरै सोच्न पर्दैन, तर खोलिसकेपछि चाहिँ धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। अब चाहिँ हाम्रो भिडियो सुरु हुन्छ। भिडियो सुरु हुनुभन्दा अगाडि भिडियोलाई लाइक गर्न नबिर्सिनु, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु। Now let's begin the video, let's move into the mobile screen. मैले युट्युबमा काम गरेर छोटो टाइममा सफलता हासिल गरेको देखेर मेरो धेरै साथीहरूले पनि युट्युबमा काम गर्न सुरु गरेका छन्। अनि तपाईहरुको मनमा पनि युट्युबमा भिडियो हालेर डलर कमाउन पाए त कति राम्रो हुन्थ्यो भन्ने कुरा कतै न कतै चाहिँ लुकेर बसिरहेको छ। त्यसो हो भने चाहिँ यो भिडियो चाहिँ तपाईहरुको लागि एउटा सङ्केत हो। आजैदेखि नै आफ्नो युट्युबको जर्नी चाहिँ स्टार्ट गर्नुहोस्। त्यसको लागि चाहिँ तपाईहरुलाई के के कुराहरूमा ध्यान दिनुपर्छ त्यो सम्पूर्ण कुराहरूको जानकारी चाहिँ म दिनेवाला छु। हामीले युट्युबमा काम गर्ने भनेको कि त आफ्नो आइडिया सेयर गर्न कि त पैसा कमाउन। र युट्युब भनेको पैसा कमाउनको लागि एकदमै जेन्युन र वान अफ the best प्लेटफर्महरूमा पर्छ। ठुला ठुला बिजनेसम्यानहरू धरी आफ्नो बिजनेस प्रमोट गर्नको लागि चाहिँ अहिले युट्युबको प्रयोग गरिरहेको छन्। त्यही भएर अहिलेदेखि नै तपाईँहरूले पनि युट्युबमा आफ्नो एउटा ब्रान्ड बिल्ड गर्न सक्नुभयो भने चाहिँ फ्युचरमा गएर तपाईँलाई धेरै नै हेल्प हुनेवाला छ। मैले चाहिँ आफ्नो युट्युब जर्नी स्टार्ट गरेको 2025मा हो र एक वर्ष नपुग्दै मैले आफ्नो युट्युबमा चाहिँ राम्रो ग्रोथ पाइसकेको छु। मैले आफ्नो युट्युब च्यानलमा लगभग लगभग 2000 सब्सक्राइबर पनि पुर्याउन लागिसकेको छु र मोनिटाइजको बाटोमा पनि हिँडिरहेको छु। यो टाइममा चाहिँ मैले धेरै कुराहरू सिकेँ। हामीले युट्युबमा काम गर्दा कुन कुन कुराहरूमा मेन ध्यान दिनुपर्छ, कुन कुन कुराहरूलाई अभोइड गर्नुपर्छ र जो जो मान्छेहरू चाहिँ म जस्तै युट्युबमा काम गरेर राम्रो ग्रोथ हासिल गर्न चाहनुहुन्छ त्यो मान्छेलाई चाहिँ हेल्प होस् भनेर चाहिँ म यस्तो कन्टेन्ट चाहिँ तपाईँहरूको सामु प्रेजेन्ट गर्दैछु। म तपाईँहरूलाई एउटा युट्युब च्यानल कसरी बनाउने र के के कुराहरूमा ध्यान दिने र के के कुराहरू चाहिँ नगर्ने, मेनली यो तिनवटा कुराहरू चाहिँ डिटेलमा एक्सप्लेन गर्नेवाला छु। अब चाहिँ हाम्रो भिडियो सुरु हुन्छ। Now let's begin the video, let's move into the mobile screen. Okay guys, म चाहिँ आइसकेको छु आफ्नो मोबाइल स्क्रिनमा र मोबाइल स्क्रिनमा चाहिँ म अहिले प्ले स्टोरको स्क्रिन रेकर्डिङ देखाइरहेको छु। प्ले स्टोर चाहिँ किन भन्दा हामीले यदि एउटा युट्युब च्यानल खोल्न खोजिरहेको छौँ भने त्यसको लागि एउटा एप चाहिँ निकै इम्पोर्टेन्ट हुन्छ र त्यो एपको नाम हो युट्युब स्टुडियो। तपाईँहरू पनि सबैभन्दा पहिला चाहिँ प्ले स्टोरमा गएर आफ्नो युट्युब स्टुडियो चाहिँ डाउनलोड गर्नुहोस् र त्यसलाई चाहिँ इन्स्टल गरेर ओपन गर्नुहोस्। ओपन गरिसकेपछि अब चाहिँ यहाँनिर तपाईँहरूले एउटा जिमेल आइडी चाहिँ एड गर्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ सिम्पली आफूसँग जुन इमेल छ त्यही हाल्न सक्नुहुन्छ, होइन भने एउटा नयाँ पनि बनाउन सक्नुहुन्छ, त्यो चाहिँ तपाईँहरूको इच्छा। अब त्यति बनाइसकेपछि यहाँनिर टप राइट कर्नरमा चाहिँ तपाईँहरूलाई आफ्नो प्रोफाइलको फोटो अथवा जिमेलमा भएको नामहरूको चाहिँ फर्स्ट लेटर यताउति देखाइरहेको होला, त्यहाँनिर क्लिक गर्नु। त्यहाँ क्लिक गरेपछि यस्तो देखाउँछ र यहाँनिर पेन्सिलको अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूले चाहिँ आफ्नो युट्युब च्यानलको लागि चाहिने सम्पूर्ण कुराहरू चाहिँ यहीँनिरबाट एडिट र अपलोड गर्न सक्नुहुन्छ। अब युट्युबको लागि सबैभन्दा मेन इम्पोर्टेन्ट भनेको चाहिँ एउटा नाम हो होइन। नाम चाहिँ तपाईँहरूले आफूलाई जे इच्छा लाग्छ त्यही राख्नुहोस्। यो नाम चाहिँ तपाईँहरूले पछि पछि चाहिँ चेन्ज चाहिँ गर्नु हुँदैन है फेरि। सो त्यही भएर एउटा नाम राखिसकेपछि लङ टर्मसम्म त्यही राख्नुपर्छ। नाम चाहिँ आफूले सोचेर सम्झेर मिलाएर राख्नु होला। त्यसपछि भनेको तपाईँहरूले यहाँनिर आफ्नो प्रोफाइल पिक्चर अपलोड गर्ने हो होइन। प्रोफाइल पिक्चर पनि तपाईँहरूले आफ्नै फोटो अथवा केही कुराहरू एडिट गरेर हाल्न सक्नुहुन्छ। र अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो ब्याकग्राउन्डमा जुन देखिराख्नु भएको छ यो ब्यानर, यो ब्यानर पनि तपाईँहरूले आफ्नो फोटोहरू अथवा यसरी मैले जसरी नै एडिट गरेर राख्न सक्नुहुन्छ। त्यो पनि यहाँनिर क्यामेराको अप्सनमा क्लिक गरेर टेक फोटो अथवा चुज फ्रम your photo भनेर चाहिँ तपाईँहरूले आरामसँग राख्न सक्नुहुन्छ। अब त्यो राखिसकेपछि एउटा बिगिनिङ फेजमा चाहिँ एउटा राम्रो डिस्क्रिप्सन पनि राख्नुपर्ने हुन्छ, किनभने हाम्रो युट्युब च्यानल फ्युचरमा गएर मोनिटाइज हुने बेला चाहिँ युट्युबको टिमले हाम्रो डिस्क्रिप्सनहरू चाहिँ एकदम राम्रोसँग हेर्ने गर्ने हुन्छ। सो त्यही भएर तपाईँहरूले चाहिँ डिस्क्रिप्सनमा आफ्नो युट्युब च्यानल चाहिँ एउटा जेन्युइन युट्युब च्यानल हो र तपाईँहरूले चाहिँ यसलाई प्रोफेसनल तरिकाले लैराख्नु भएको छ भन्ने कुरा चाहिँ तपाईँहरूले रिफ्लेक्ट गर्न सक्नु पर्यो। सो डिस्क्रिप्सनको लागि तपाईँहरूले त्यही पेन्सिलमा क्लिक गरेर आफ्नो च्यानल आफ्नो निच अनुसार चाहिँ एउटा वेल म्यानेज डिस्क्रिप्सन चाहिँ लेख्नु पर्यो। अब निचको कुरा गर्दा आफ्नो निच चाहिँ कसरी पत्ता लगाउने छ, कुरा एकदम सिम्पल छ। निच पत्ता लगाउनको लागि तपाईँहरूले आफूले आफूलाई मेरो इन्ट्रेस्ट के छ, मेरो प्यासन के छ भनेर सोध्नु पर्यो। जब मान्छेले आफ्नो इन्ट्रेस्टेड कुरा र आफ्नो प्यासनमा काम गर्छ तब त्यो मान्छेले एकदम सक्सेस पनि हासिल गर्न सक्छ र त्यसलाई चाहिँ लङ टर्मसम्म लग्न सक्छ। र जब यदि त्यो मान्छेले चाहिँ आफ्नो इन्ट्रेस्ट बाहिरको कुराहरूमा चाहिँ फोकस गरिरहेको हुन्छ त्यसमा त्यो मान्छेले कुनै पनि हालतमा सक्सेस हासिल गर्न सक्दैन। सो त्यही भएर यदि तपाईँहरूलाई लङ टर्ममा चाहिँ एउटा राम्रो ग्रोथ हासिल गर्नु छ भने आफ्नो इन्ट्रेस्ट अनुसार, आफ्नो प्यासन अनुसार र जुन जुन कुरामा चाहिँ आफूलाई नलेज र इन्फर्मेसनहरू अलि बढी छ त्यो कुरामा ध्यान दिएर चाहिँ आफ्नो निच सेलेक्ट गर्नुहोला। र निच सेलेक्ट गरिसकेपछि एउटा राम्रो सुइटेबल डिस्क्रिप्सन चाहिँ लेख्नुहोस्, जुन डिस्क्रिप्सन पढेर तपाईँहरूको भ्युवर्सलाई चाहिँ सब्सक्राइब गर्न मन लागोस्। अब डिस्क्रिप्सन पछि चाहिँ लास्टमा छ लिङ्कको अप्सन। यो पनि एउटा इम्पोर्टेन्ट अप्सन नै हो, तपाईँहरूले यसलाई पनि नछुटाउनु होला। हामीले आफ्नो युट्युबमा चाहिँ आफ्नो पर्सनल फेसबुकको अथवा टिकटकको लिङ्कहरू राख्यौँ भने चाहिँ हाम्रो युट्युब च्यानल अझ बढी अथेन्टिक र अझ बढी जेन्युन हुन जान्छ र यो कुरालाई चाहिँ युट्युबको टिमले पनि एकदम भ्याल्यु दिन्छ। सो त्यही भएर यो लिङ्कको अप्सनमा पनि आफ्नो अरू प्रोफाइलहरू पनि एड गर्नुहोस् र यसरी मैले भनेको जसरी नै सम्पूर्ण डिटेल्सहरूलाई चाहिँ वेल म्यानेज तरिकाले लैजानुहोस्। यति गरेपछि तपाईँहरूले चाहिँ आफ्नो युट्युबको बिगिनिङ फेजमा चाहिँ गर्नुपर्ने कामहरू चाहिँ कम्प्लिट गर्नुभयो। अब भनेको चाहिँ तपाईँहरूले आरामसम्म आफ्नो मेन काममा फोकस गर्न सक्नुहुन्छ, जुन भनेको भिडियो अपलोड गर्ने। भिडियो अपलोड गर्ने कुरामा चाहिँ तपाईँहरूले दुईटा कुरालाई चाहिँ मेन फोकस गर्नुहोस्। त्यो दुईटा कुरालाई तपाईँहरूले नेग्लेक्ट गर्नुभयो भने चाहिँ कि त तपाईँहरूको युट्युब च्यानल मोनिटाइज नै हुँदैन, कि त तपाईँहरूको युट्युब च्यानल चाहिँ फ्युचरमा डिलिट हुन पनि सक्छ। त्यही भएर एउटा युट्युब च्यानललाई सक्सेसफुली लङ टर्ममा चाहिँ लैजानको लागि दुईटा कुरामा चाहिँ एकदम ध्यान दिनुहोस्। त्यो दुईटा कुरा चाहिँ के के हो? फर्स्टमा भनेको युट्युबको कम्युनिटी गाइडलाइन्स, सेकेन्डमा भनेको युट्युबको कपिराइट। कम्युनिटी गाइडलाइन्स भनेको चाहिँ हामीले युट्युबमा कुनै पनि भिडियोजहरू अपलोड गर्दा के के कुराहरू चाहिँ देखाउनु हुँदैन अथवा के के कुराहरू चाहिँ इन्क्लुड गर्नु हुँदैन भनेर त्यस्तो त्यस्तो कुराहरू छ। इक्जाम्पलको लागि अब हामीले युट्युबमा भिडियोजहरू बनाउँदा बुलिङ, त्यसपछि अब ब्याड वर्ड्सहरू, अनि त्यसपछि हरासमेन्ट, अनि त्यसपछि अरू कन्टेन्टहरू जुन चाहिँ अलिकति नराम्रो हुन्छ त्यस्तो कुराहरूबाट चाहिँ एकदम दूर रहन पर्यो। बाइचान्स तपाईँहरूले यस्तो कुराहरूमा चाहिँ कन्टेन्ट बनाउनु भयो भने तपाईँहरूको युट्युब च्यानलमा चाहिँ 100% नै प्रब्लम आउन सक्छ। र यसरी नै हामीले कपिराइटको पनि भाइलेसन गऱ्यौँ भने चाहिँ त्यसले पनि हाम्रो युट्युब च्यानलमा स्योर प्रब्लम दिन्छ र त्यसले गर्दा चाहिँ हाम्रो युट्युब च्यानल डिलिट पनि हुनसक्छ। सो त्यही भएर युट्युबमा काम गर्ने बेला चाहिँ अरूको कन्टेन्ट अथवा अरूको साउन्ड युज गर्नुभन्दा अगाडि चाहिँ 100 पल्ट सोच्नुहोस् र बल्ल युज गर्नुहोस्, जब चाहिँ त्यो साउन्डको अथवा त्यो कन्टेन्टको चाहिँ तपाईँहरूले पर्मिसन लिनुभएको छ अथवा केही राइट लिनुभएको छ। ओके गाइस, यो थियो हाम्रो भिडियो। आशा गर्दछु तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। भिडियो राम्रो लाग्यो भन्दा पनि तपाईँहरूले चाहिँ यो भिडियोको मोटिभ के हो त्यो कुरा चाहिँ बुझ्नुभयो होला। यो भिडियोको मेन मोटिभ चाहिँ जो जो मान्छेहरू चाहिँ युट्युब जर्नी स्टार्ट गर्न चाहनुहुन्छ तर गरिसक्नु भएको छैन उहाँहरूलाई चाहिँ मोटिभेट गर्न हो र मोटिभेट गर्नु साथसाथै युट्युबमा काम गर्नको लागि के के कुराहरूमा ध्यान दिनुपर्छ त्यसको बारेमा चाहिँ नलेज र इन्फर्मेसन चाहिँ सेयर गर्नको लागि। I hope this video helps you. Now this much for today. Stay subscribe and stay tuned.